नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आजको चिया गफमा हामी महिला जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ, अर्थात् भनौँ नेत्रीसँग कुराकानी गर्नेछौँ र हामी चिया गफमा विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामी कुराकानी गर्नेछौँ सङ्घर्ष, सेवा र परिवर्तनको सुगन्ध मिसिएको जुन काम कर्तव्य गर्दै आउनुभएको एकजना पाहुना हुनुहुन्छ, जो चाहिँ असल नेत्री, संवेदनशील सामाजिक अभियन्ता र परिवर्तनका योद्धा, भोजपुरको ऐतिहासिक षडानन्द नगरपालिकाकी उपप्रमुख प्रमिला राई हुनुहुन्छ। उहाँ केही दिन अगाडि मात्रै भएको सिलेट्स आइकनको आइकन पनि हुनुहुन्छ र उहाँको यो सिलेट्स आइकनको अनुभव कस्तो रह्यो, सँगसँगै उहाँको गाउँपालिकाले गर्दै आइरहेको कामहरूको बारेमा लगायत विविध विषयमा केन्द्रित रहेर र उहाँको अनुभव आज हामी सुन्नेछौँ। हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, एकदमै धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई, अब शुभकामना आगामी आउने दिनको लागि र बधाई चाहिँ तपाईँ केही दिन अगाडि मात्रै भएको सिलेट्स आइकनको आइकन पनि हुनुहुन्छ।
हस्, एकदमै धन्यवाद, आभार यहाँहरूप्रति।
कस्तो फिल भइरहेछ अब आइकन घोषित भइसके पछाडि?
एकदमै एउटा नयाँ नयाँ अनुभव सँगाल्ने एकदमै महत्त्वपूर्ण ठाउँ, प्लेटफर्म पाइयो। त्यो प्रतियोगीको रूपमा रहँदाको त्यो छुट्टै एउटा त्यो पल छ हैन, त्यो अनुभव छ। सँगसँगै विजेता भइसकेपछि अझ मैले अहिलेसम्म गर्दै आइरहेको काम कर्तव्यमा अझ त्यसमा थपिएको, जिम्मेवारी थपिएको महसुस भएको छ।
महसुस भएको छ। सर्वप्रथम हामी कार्यक्रम चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हस्, धन्यवाद।
अब तपाईँ उपप्रमुख, चिया पिउने फुर्सद अर्थात् भनौँ मलाई चाहिँ चिया चाहिन्छ अनिवार्य त्यस्तो भन्ने छ कि छैन? दिनमा कति कप चिया पिउनुहुन्छ?
छैन, त्यस्तो हुँदैन। पहिलो कुरा त हामी जनप्रतिनिधिको टाइम नै हुँदैन क्या। अब न छुट्टी न रेस्ट होइन। हामी परिआएको बेलामा सेवा गर्नका निमित्त निर्वाचित भएर आएको जनप्रतिनिधि कहिले कहाँ के हुन्छ भन्ने कुरा कसैले सोचेको हुँदैन। काहीँ पालिकामा केही भयो, आपतकालीन अवस्थाहरू आइलाग्यो भने रातिको 12 बजी किन नहोस्, बिहानको 4 बजी किन नहोस्, म पुग्नुपर्ने अवस्था हुन्छ। पुगिरहेको अवस्थामा चिया भनेको भेट्दा कहिले अब साथीभाइ लखाउँ भन्दा समय हुँदा खाइहालिन्छ, नभए कहिले त खानाकै टुङ्गो हुँदैन। चिया त अब कहिलेकाहीँ त अब खानाकै टुङ्गो हुँदैन।
सो हामी जुन षडानन्द नगरपालिकाको बारेमा पछाडि कुराकानी गरौँला, त्योभन्दा अगाडि अब भर्खरै यो सिलेट्स आइकनकै बारेमा अलिकति कुराकानी गरौँ।
हजुर हजुर
सिलेट्स आइकनमा चाहिँ कसरी सहभागी हुनुभयो, सँगसँगै यो सिलेट्स आइकनमा सहभागी भइसके पछाडि तपाईँ आइकन भइसके पछाडि चाहिँ कस्तो खालको रेस्पोन्सहरू पाइराख्नु भएको छ अहिले र पहिलेको तुलनामा?
हजुर। सिलेट्स आइकनको पहिलो संस्करण जुन भयो गत वर्षमा, त्यति बेला पनि मलाई आयोजकले जुन यो कल्प इम्पावर वुमेन नेपाल संस्थाबाट पटक पटक फोन सम्पर्क उहाँहरूले मलाई गरिरहनुहुन्थ्यो। यद्यपि त्यो समयमा अलिकति व्यस्त पनि भयो, अब अनलाइनबाट सबै कुरा गर्नुपर्ने, अलिकति हाम्रो पालिकामा चाहिँ सबैतिर नेटवर्कको त्यति साह्रो पहुँच पनि हुँदैन होइन, अलिकति समस्या पनि हुन्छ। उहाँहरूले प्रायः जस्तो फेरि को इन्सिडेन्ट कस्तो भयो भने उहाँहरूले फोन गर्दा प्रायः म अलिक त्यस्तै ठाउँमा हुन्थेँ क्या, नेटवर्क नलाग्ने ठाउँमा, नेट नचल्ने ठाउँमा। अनि त्यो भएकोले गर्दा गर्दै चाहँदा चाहँदै पनि मैले त्यो समयमा पार्टिसिपेट हुन सकिनँ। तर जब कल्पले कार्यक्रमहरू सञ्चालन गर्दै गयो होइन, कार्यक्रमको समापनसम्म म फलोवर भएर मैले हेरी चाहिँ रहेँ क्या, मिडियाको थ्रुबाट मैले हेरिरहेँ। र मलाई उहाँहरूको यो संस्थाको एउटा एकदमै राम्रो लागेको कुरा चाहिँ एउटा युवाहरूले, अन्डर 30 को एजको युवाहरूले यो किसिमको कार्यक्रम गर्नु यो not a joke क्या, यो त एकदमै साहस चाहिन्छ, लगनशीलता चाहिन्छ र निरन्तरता दिनुपर्छ, जो आम मान्छेमा र जो कोहीमा हुँदैन पनि। र मैले उहाँहरूको इन्टरभ्यूहरू हेरेँ, मैले उहाँहरूले जनप्रतिनिधिलाई गर्नुभएको सबै कुराहरू हेर्दा मैले मिस गरेछु जस्तो मलाई फिल भयो क्या, किनभने त्यो युवाहरूले जसले म गर्छु, हामीले गर्नुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ, मैले त्यति बेला रेस्पोन्स गर्न सकिनँ, मैले उनीहरूसँग कोअर्डिनेट गर्न सकिनँ भन्ने त्यो त्यति बेला मलाई त्यो फिल भइरह्यो क्या। र मैले त्यति बेला नै एउटा मनमा दृढ के मलाई लाग्यो भने अर्को संस्करणमा चाहिँ म जसरी भए पनि सहभागी हुन्छु, किनभने हामी नै हो उहाँहरूलाई प्रमोट गर्ने।
सहभागी हुन्छु।
हामीले यो ठाउँमा एउटा जनप्रतिनिधि भइरहँदा, एउटा नेतृत्व सम्हालिरहँदा अहिलेका युवाहरूले गर्छौँ र गर्छौँ भन्ने आँट र आँट गरिरहँदा हामीले किन हौसला नदिने, हामीले साथ किन नदिने भन्ने त्यो मलाई लाग्यो। र पछि उहाँहरूले मलाई फलोअप गर्नु बित्तिकै मैले फर्म भर्ने कुरामा अगाडि बढेँ र त्यो पनि धेरै लामो थियो क्या, उहाँहरूको निरन्तर मैले 3-4 घन्टा भर्दा पनि मैले सकिनँ। पछि मैले नसक्ने रहेछु, अब हामीसँग त समय हुँदैन, अब जनप्रतिनिधि भइसकेपछि एकै ठाउँमा बसेर 4-5 घन्टा मोबाइलमा थिचेर लेखेर बस्ने त टाइमै हुँदैन नि त। अनि त्यो भएकोले मैले उहाँहरूलाई फोन गरेँ, म त नसक्ने भएँ, मलाई त रिङ्गाटै चल्यो, 4-5 घन्टा भर्नु पऱ्यो, अब अरूलाई भर्न दिउँ, मेरो कुरा हो, अरूले कसरी भर्ने र अब बसेर उहाँहरूलाई सिकाउँदा पनि त समय त त्यही लाग्छ, त्यही भएर मैले कसरी गर्ने भनेपछि उहाँले फेरि मलाई यसरी गर्नुहोस् म्याडम भन्नुभयो। मैले त्यो अनुसार गरेँ र म सहभागी भएँ। र म सहभागी हुँदै गर्दा म कन्फिडेन्टका साथ जित्छु भनेर होइन, त्यो युवाहरूलाई हामीले साथ समर्थन दिनुपर्छ, हामीले हौसला दिनुपर्छ, हामीले नगरे कसले दिन्छ भन्ने हिसाबले म सहभागी भएको थिएँ। यद्यपि प्रतियोगितामा भाग एउटा सहभागी भयो, उत्साहजनक तरिकाले नै अब उपस्थिति जनाइयो, हरेक कार्यक्रममा उहाँहरूले भनेको बेलामा आइयो गर्यो र अन्तिममा अब सबैको साझा भावनाबाट, सबैको विचारबाट म पनि सम्मानित हुने मैले अवसर पाएँ।
तपाईँ आइकन हुनु पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर,
किन तपाईँलाई चाहिँ आइकन घोषित गरियो होला? त्यस्तो के काम गर्नुभएको थियो तपाईँले?
आइकन हुनका निमित्त मैले त्यस्तो ठुलो त पालिकामा, मेरो पालिकामा होइन, तर मैले एकदमै सानो तर संवेदनशील कुरालाई मैले समाएको छु भन्ने मलाई लाग्छ।
भनिदिनुहोस् न, के रहेछ त्यो?
जस्तै मेरो पालिका स्वतन्त्र नगरपालिका अलिकति भौगोलिक विकटता भएको पालिका हो, भौगोलिक हिसाबमा अत्यन्त ठुलो पालिका पनि हो र वडाहरूमा पनि 14वटा त वडै छ। मेरो पालिकाको केन्द्रबाट मेरो पालिकाको वडासम्म जान एक ओरो जान मात्रै हिँडेर गयो भने त लगभग 4-5 घन्टै लाग्छ होइन, त्यस्तो विकट ठाउँ पनि छ। त्यो भएकोले हामीले यहाँबाट हेर्दा, जस्तै केन्द्रबाट हेर्दा र विकसित ठाउँबाट हेर्दा हाम्रो नजर र विचार भावना एउटै हुन्छ क्या, त्यो पालिका पनि त्यस्तै होला, त्यो पनि त्यस्तै होला भन्ने त्यो आउन स्वाभाविक पनि हो। तर त्यो भावना अनुरूप र सोचे जस्तो पालिकाहरू ग्रामीण भेगको छैन, मेरो पालिका पनि छैन होइन। त्यहाँ महिलाका समस्याहरू अधिकांश हुन्छन्, अपाङ्गताको समस्याहरू अधिकांश छन्, दलितहरूको पीडा छ होइन, पछाडिएका वर्गहरूको त्यस्तै खालको छ होला। अहिलेको समयमा अहिलेको यो देशको सबै कुराहरूले आउँदा यहाँसम्म आउँदा हिजोको जस्तो नहोला, 100% हिजोको जस्तो छ भन्ने होइन, फेरि केही भएको छैन भन्ने होइन, भएको छ, चेतना आएको छ, परिवर्तन आएको छ, तर निमिट्यान्न हुने गरी हाम्रो जस्तो पालिका त्यस्तो भूगोल भएकोमा आउन सकेको छैन। यसको मतलब के भने महिलाहरूले आफूमा भएका कुराहरू खुलेर भन्न अझै पनि धकाउने, लजाउने, सामाजिक डर, सांस्कृतिक डर होइन, पारिवारिक डर, यी सबै कुराहरूले गर्दा पनि कतिपय जटिल कुराहरू आफूसँग नै निहित राखेर बसेको अवस्थाहरू पनि छ। ती कुराहरूलाई मैले बिस्तारै बिस्तारै उजागर गर्दै लाने मैले काम गरेँ। बाल अपाङ्गको क्षेत्रमा मेरो पालिकामा एकदमै धेरै अपाङ्गहरू भएका पालिका हो होइन, जम्मा अहिलेसम्म 712 जना त कार्ड लिनुभएको मात्रै छ, अझै थपिने क्रम अब विभिन्न समयमा परिस्थितिले, कालखण्ड, घटनाले त्यो त हुने नै छ। त्यो भएकोले भौगोलिक अवस्थाले गर्दा पनि ती जो जो वर्ग लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूलाई राज्यको सेवा सुविधासम्म ल्याउने काम मैले गरेँ।
जसले तपाईँ आइकन हुनुभयो।
हो, अनि त्यो हुँदै गर्दाखेरि उहाँहरूको मैले एउटा जुन हिजो म निर्वाचनमा होमिँदै गर्दा जुन मैले आशा भरोसा उहाँहरूलाई दिलाएको थिएँ त्यो मैले केही हदसम्म पुरा गरिरहेको छु। त्यो भएको कारणले पनि हुनसक्छ म मेरो पालिकामा अलिकति लोकप्रिय पनि छु, सबैले मलाई माया गर्नुहुन्छ होइन, उहाँहरूको भावना अनुरूप मैले पुरै त गर्न सकिरहेको छुइनँ होला, तर निरन्तर रूपमा लागि चाहिँ परिरहेको छु।
प्रयास गरिराख्नु भएको छ हैन?
एकदमै एकदमै एकदमै।
अब सँगसँगै तपाईँ अब आइकन घोषित भइसके पछाडि के कारणले तपाईँलाई आइकन बनाइयो त भन्ने कुरामा यहाँको जवाफ यो नै रहिहाल्यो।
हजुर,
सँगसँगै अब यहाँको अलिकति बाल्यकाल सँगसँगै यो राजनीतिक यात्रातर्फ केन्द्रित हौँ हैन?
हस् हस्,
तपाईँको बाल्यकाल र सङ्घर्षको कथाले धेरैलाई प्रेरित गर्छ हैन?
हजुर हजुर
सँगसँगै त्यो कठिन समयले तपाईँको नेतृत्व स्वाभाविक कसरी अगाडि बढायो भन्ने एउटा प्रश्न रह्यो। तपाईँको बाल्यकाल सँगसँगै तपाईँ राजनीतिमा आउँदै गर्दाखेरि प्रेरणा को हुनुहुन्थ्यो, अलिकति त्यसबाट जाउँ।
हस्। मेरो बाल्यकाल चाहिँ झापामा, मेरो जन्म झापामा भएको हो। म झापाली चेली, पछि 65 सालमा विवाह भएपछि भोजपुरको बुहारी भएँ। मेरो बाल्यकाल झापामा म जन्मेको हो। हाम्रो परिवार एकदमै सामान्य परिवार, मेरो परिवार सामान्य, एकदमै सामान्य, नगरी खान नपुग्ने होइन, अब गरेपछि मात्रै खान पुग्ने। अब बुवाको जागिर थिएन त्यो समयमा, सामान्य साक्षर मात्रै हुनुहुन्थ्यो, बुवाको पढाइ लेखाइ थिएन, हाम्रो जग्गा जमिन पनि थिएन। अब बुवाहरूले भन्दा चाहिँ बाजेहरूले चाहिँ यस्तो अहिले नै जग्गा फाँडेर बस्नुभएको र पछि पछि हामी त्यहीँ बस्दै आएको। त्यसरी हाम्रो आफ्नो नाममा नम्बरी, मेरो बुवाको नाममा नम्बरी जग्गा पनि थिएन त्यो समयमा पनि होइन। अनि अब हामी जनजातिको परिवार बा म बिलोङ गर्छु, अब जनजातिबाट आउने भएकोले खेतीपाती पनि थिएन, केही नै थिएन, हाम्रो नम्बरी जग्गा भन्ने केही नै थिएन। अनि हाम्रो परिवार चाहिँ सामान्य, अब जनजातिको घरमा रक्सी पार्ने होइन, त्यो रक्सी चाहिँ ठेक्कामा लाने, बजारमा होटलमा लगेर दिने, त्यहाँबाट आएको पैसाले मेरो आमाले घर परिवार चलाउनुहुन्थ्यो। बुवा रोगी हुनुहुन्थ्यो, उहाँलाई छिट्टै नै क्षयरोगले भेट्यो, पटक पटक रोग दोहोरिरह्यो, उहाँको मृत्यु पनि भइसक्यो, लगभग अहिले 5-6 वर्ष भयो, उहाँ एकदमै छिटै नै बित्नुभयो, अहिले आमा मात्रै हुनुहुन्छ। र इभन अहिलेसम्म पनि मेरो परिवारमा यसरी नै जीवन गुजारा चलाइरहनु भएको छ। त्यो परिवारबाट आएको म सामान्य विद्यालयमा पढियो। त्यति बेलाको समयमा साथीहरू ब्याग बोकेर, टाई लगाएर, कालो जुत्ता लगाएर बोर्डिङ जाँदै गर्दा कति रहर हुन्थ्यो होइन, जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर आर्थिक अभाव, परिवारको त्यो समस्याले गर्दाखेरि त्यो पनि गर्न पाइएन। एउटा दाई हुनुहुन्छ, दाईले पनि पढ्नु भएन, एकदमै साक्षर मात्रै हुनुहुन्छ, नाम मात्रै लेख्न सक्नुहुन्छ। त्यो सबै त्यही आर्थिक अवस्थाले गर्दा नै हो। बुवा दाई त सानो लगभग 4-5 वर्षको उमेरमै अरूकोमा हली पनि बस्नु भएको थियो अरे क्या, हामीलाई त्यति थाहा छैन, म निकै पछाडि जन्मेको। अनि यति सानो बच्चा हुनुहुन्थ्यो अरे कि अरूको घरमा अब गाईबस्तु हेर्नु हली बस्नुपर्ने, भैँसी तराईमा त भैँसीमाथि चढेर पनि हेर्ने चलन हुन्थ्यो क्या, अनि त्यहाँ चढेर निदाउनु पनि हुन्थ्यो अरे क्या।
बिचरा
त्यति बाल्यकालको बेलामा अरूकोमा बसेर गर्नुभयो। अलिक ठुलो भएपछि यस्तै फ्याक्ट्रीहरूतिर काम गर्दै गर्नुभयो, अलिअलि परिवारलाई थोरै सहयोग पनि हुँदै गयो। पछि विदेश जानुभयो, अहिले सामान्य नै हुनुहुन्छ अहिले परिवार। तर अहिले पनि मुख्य पेसा चाहिँ हाम्रो त्यही नै छ, त्यही नै छ, रक्सी पार्ने, सुँगुर पाल्ने।
कृषि नै छ, कृषि जुन रक्सी पार्ने, बेच्ने, सुँगुर पाल्ने। अब सामान्य परिवारबाट सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दाखेरि दुःख सुखले बुवा आमाले यहाँलाई अगाडि बढाउनु भयो, सँगसँगै आमाको मुख्य भूमिका रह्यो जुन रक्सी बेचेर सुँगुर पालेको पैसाले पढाउने आमाको भूमिकालाई तपाईँ कसरी चाहिँ स्मरण गर्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै, हजुर, हो, एकदमै
कुन शब्दले चाहिँ तपाईँ उहाँलाई धन्यवाद ज्ञापन गर्नुहुन्छ?
एकदमै। त्यसको त कुनै शब्द नै छैन। मुख्य पहिलो कुरा त मलाई जन्म दिनुभयो, यो नै एकदमै ठुलो मेरो अहोभाग्य होइन। पछि बाल्यकालमा त्यसरी नै बित्यो। मलाई मेरो आमाले, म अहिले पनि सम्झिन्छु, मलाई कहिले पनि हाम्रो परिवारलाई हामीमा छैन है, खाने छैन है भन्ने त्यो अभाव चाहिँ हुन दिनु भएन क्या।
अह अह
त्यो रहर हुँदा पनि तँलाई भोलि किनिदिन्छु, भोलि गर्लास् भन्ने खालको हुनुहुन्थ्यो। र मेरो आमाको सङ्घर्षको कथा फेरि एकदमै बेग्लै छ क्या। म मेरो चेतना भइन्जेलसम्ममा मेरो आमाको कोही माइती हुनुहुन्छ होइन, दाजुभाइ हुनुहुन्छ, मेरो पनि मामलहरू छ भन्ने हामीलाई थाहा थिएन क्या, थिएन।
थिएन।
आमाले त्यो कुरा कहिल्यै पनि भन्नु भएन। अरूको साथीहरू मामला जाँदा म मामला जाने भन्दा हाम्रा मामला छैन आमा भन्दा उहाँले चुप लाग भन्नुहुन्थ्यो, त्यत्तिकै हो, त्यत्तिकै हामीलाई चुप लाग भन्नुहुन्थ्यो कि त बोल्नुहुन्न थियो, हामीलाई केही भन्नुहुन्न थियो।
किन त्यो अवस्था चाहिँ किन त्यस्तो थियो?
पछि ठुलो हुँदै गइसकेपछि थाहा भयो सबै कुरा। थाहा पनि एउटा यस्तो तरिकाले भयो कि मेरो मामा चाहिँ लाउरे हुनुहुँदो रहेछ। पछि अब लाउरे भइसकेपछि अब चेली हरायो, चेली हराएको खोज्न थाल्नुभयो र पछि खोज्दै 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 आइसकेपछि त्यहाँ पनि छ एउटा यस्तो यस्तो खालको मान्छे छ भनेपछि हो कि भनेर आएर हेर्दा पछि हो नै भनेर चिनजान भयो र मेरो मामा भन्ने त्यति बेला हामीलाई थाहा भयो। यसको पछाडिको कारण चाहिँ मेरो आमाको मेरो बुवा चाहिँ दोस्रो विवाह हो होइन। पहिलो विवाह एउटा संयोग, त्यही त भनिन्छ देखेको हुँदैन, लेखेकोले सबै कुरा पुर्याउँछ। मान्छेको भाग्यमा के लेखेको छ, कहाँ पुगेर कहाँ ठोक्किनु पर्ने त्यो हामीलाई कल्पना, हामीलाई सपना पनि देखेको हुँदैनौँ। त्यो चाहिँ मेरो जिन्दगीमा भएको छ, साँच्चै नै मेरो जिन्दगीमा त्यो भएको छ। किनभने अहिले म जुन ठाउँको जनप्रतिनिधि भएर म यो क्षेत्रमा लागिरहेको छु, त्यही पालिका, त्यही जिल्लाको त्यही पालिकामा मेरो आमाको जन्म भएको थिएछ। तर त्यति बेला हामीलाई थाहा थिएन होइन, जन्म भएको रहेछ।
थाहा थिएन।
पहिलो बिहा उहाँको, मेरो आमाको बिहा 11 वर्षमा भएछ पहिलो विवाह, बुवा लाउरे।
अनि मेरो आमालाई एकदमै सानो बालाखामा बिहे गरेर लानुभयो, पल्टन पनि जानुभयो आमा। पछि बुवा, अब पहिलो बुवा बाहिरै बस्दाखेरि मेरो आमाको त्यति बेला पनि आमा बुवा हुनुहुन्न थियो अरे। अनि आमा र मामाहरू मात्रै दुईजना सानो सानो, आर्थिक अवस्था उहाँहरू पनि एकदमै गरिब। अनि आमा पछि आमाको बोजू आमा पनि बित्नुभयो। पछि दुईजना दाजुभाइ भाइहरू र मेरो आमा बिहा गरेर गएपछि उनीहरूको जाने ठाउँ भएन। त्यहाँ जुन घरमा बिहा भएर गयो त्यो घर चाहिँ अलिकति सम्पन्न मान्छे, अनि उहाँको परिवारहरूले चाहिँ मेरो आमालाई एकदमै हेला होचो गर्ने, गरिबको छोरी तेरो के छ र भन्ने। अनि यस्तो घरियासी एकदमै हिंसा भइसकेपछि मेरो आमालाई, मेरो आमाको दुईवटा बच्चा छ उतापट्टि पनि, अहिले पनि दाइ र दिदी हुनुहुन्छ। अनि त्यो दोस्रो बच्चा चाहिँ 6 महिनाको उमेर हुँदाखेरि त्यहाँबाट मेरो आमालाई चाहिँ कुटेर विभिन्न लान्छनाहरू लगाएर लखेटिएको रहेछ। त्यसपछि आमा झापा गएर बस्नुभयो। झापामा पनि सामान्य बस्ने, सडकमा बस्ने, अब तराईमा त सखुवा भन्छ, रुखको पात, त्यसले दुना टपरी गाँसिन्छ, त्यो दुना त्यो पातहरू बेच्ने, त्यसरी जीवन चलाउँदै आउँदा मेरो बुवासँग भेट भएर अब तिमीले पनि दुःख पाएको रहेछौ, तिमी कहाँ हो कसको के भन्दा यसरी यसरी तिमीले दुःख पाएर छौ, ल हामी मिलौँ बसौँ, मसँग गरी खान्छौ भने आऊ भनेपछि अनि हाम्रो जयजन्म भएको रहेछ। भनेको त्यो समयमा त्यो मेरो आमालाई त्यसरी लखेटिएपछि पछि फेरि म त्यही ठाउँमा बिहा भएर गएँ।
अहिले त्यो जुन त्यहीँ हुनुहुन्छ, भेटघाट हुन्छ?
अहिले म त्यहीँ छु एकदमै एकदमै। अनि म के भन्छु भने मेरो आमा अघि तपाईँले जुन भयो मेरो आमालाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो महानतालाई भन्दा त्यसको कुनै शब्दै छैन। अहिले पनि मेरो आमा हुनुहुन्छ। मेरो आमालाई यो कुराहरू भन्दाखेरि मेरो आमाले स्पष्ट के भन्नुहुन्छ भने त्यो समय दोषी थियो, मान्छे दोषी होइन, त्यो परिस्थिति त्यस्तो थियो, मैले बोल्न सकिनँ होला, म गलत छुइनँ, मलाई यसरी हेला नगर भनेर मैले मेरो आवाज उठाउन सकिनँ त्यो समयमा, त्यो मेरो कमजोरी थियो होला, समयको कमजोरी थियो।
व्यक्ति होइन।
त्यति बेला मान्छेले मान्छे आफू सरक गन्ने चलन थिएन, दबाउनेलाई दबाउनै पर्ने, माथिको माथि हुनुपर्ने। मैले त्यसको प्रतिकार गर्न सकिनँ। मेरो माइतीहरू सानो सानो बालखाहरू, उनीहरूमा पनि ज्ञान चेतना थिएन। यो समय भइदिएको भएको थियो भने त सायद मेरो जिन्दगीमा त्यो हुने थिएन होला। त्यसैले छोरी कसैलाई गलत भन्नु हुँदैन, त्यो समय दोषी थियो, त्यो परिस्थिति दोषी थियो, मान्छे दोषी होइन भन्नुहुन्छ। अनि हाम्रो एकदमै अहिले जुन उहाँ परिवार एकदमै राम्रो सम्बन्ध छ, आउने जाने, इभन आमाको चाहिँ भेट भएको छैन किनभने अलिक टाढो, अब हामी झापामा आमाहरू हुनुहुन्छ, उहाँहरू कति बाहिर पनि हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ होइन, कोही दिङ्लामै हुनुहुन्छ, यो हुनुहुन्छ। आमाको चाहिँ भेट भएको छैन, तर एकदमै सम्बन्ध राम्रो छ।
राम्रो छ सम्बन्धहरू। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। निकै नै अब यहाँको यात्रा सँगसँगै आमाको यात्रालाई यहाँले यसरी भन्दै गर्दाखेरि सुन्नेलाई पनि सहज भएको छैन पक्कै पनि, होइन?
हजुर एकदमै।
झन् त्यो भोग्नेलाई कति गाह्रो भएको होला।
अनि तपाईँलाई अनि पछि म तपाईँलाई थोरै यो समाज कुरा गर्छु। मेरो विवाहको कुरा त्यहाँबाट आएपछि सुरुमा मेरो आमाले मान्नु भएको थिएन क्या, मलाई थाहा थिएन किन मान्नु भएन। अब मामलीहरू यहाँ छ भन्ने थाहा भयो, आमाको त्यहाँबाट यसरी आउनु भएको रहेछ भन्ने पनि नर्मली बाहिर सतही रूपमा त थाहा भयो, तर भित्री कुरा अझै पनि मलाई थाहा थिएन। अनि लुकाइरहनु भएको थियो।
त्यतिखेरसम्म आमाले कुरा लुकाएर राख्नुभयो।
अब मेरो बिहा, म 23 वर्षमा बिहा भएको, मेरो बिहेको प्रस्ताव आउँदाखेरि आमाले मान्नु भएन क्या, सहर्ष स्वीकारै गर्नु भएन। लगभग 3 चोटि माग्न जाँदाखेरि मात्रै मेरो विवाह भएको। अनि आमाले हुँदैन मात्रै भन्नुहुन्थ्यो, किन हुँदैन भन्नुहुन्छ भन्ने मलाई त्यो जहिले कौतूहलता भइरहन्थ्यो क्या। तर पछि उहाँ गइसकेपछि मैले त्यो सबै वस्तुस्थिति बुझेपछि थाहा भयो कि मलाई लखेटिएको ठाउँमा भोलि मेरो छोरी नलखेटियोस्, भोलि मेरो छोरी त्यहाँ बिहे गरेर जाँदै गर्दा भित्रिँदै गर्दा यो त फल्नाको छोरी, यो त यस्तोको छोरी भनेर मेरो छोरीलाई त्यस्तो खालको कुनै किसिमको त्यो परिस्थिति सिर्जना नहोस् भन्ने उहाँको मनसाय थिएछ, तर खुलेर पनि भन्नु भएन।
मेरो छोरी जान।
पछि उहाँ जाँदाखेरि अहिले पनि मेरो आमाको दामलेहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई हेरेपछि बिहा गरेर गइसकेपछि मलाई त अनि फल्नाले चिनाइदिने, यो फल्नाको छोरी हो भन्ने, अनि तलदेखि माथि हेर्नुहुन्थ्यो, अनि मलाई सुमसुम्याउनुहुन्थ्यो क्या, त फल्नाको छोरी नानी भनेर रुनुहुन्थ्यो उहाँहरू क्या। तेरो आमाको त्यति बेला केही पनि दोष थिएन, तेरो आमालाई 6 महिनाको दुधे बालक खोसेर मेरो आमाले चाहिँ मेरो बच्चा मेरो दुध खान पाएन भने मर्छ भन्नुभयो दाइ तान्नुभयो अरे, उता परिवारले मेरो दाइ तान्ने क्या। अनि त्यो के बन्दुकको के भन्छ नाल, त्यो यस्तो बन्दुकको त्यो के भन्छ ला पछाडिको कुजागी के, त्यसले हानेर बच्चा छुटाएर मेरो आमालाई लखेटिएको अरे क्या। त्यो पछि उहाँहरूले सुनाउनुहुन्थ्यो क्या मलाई, तेरो आमाको एकै दोष थिएन नानी, त फल्नाको छोरी, त आइछस्, अहिले उहाँहरूले के भन्नुहुन्छ भने तेरो आमाले जुन वेदना, जुन दुःख पायो, तैँले त्यो दुःख पाउने महिलाहरूको लागि त बोल्दैछस्, उहाँहरूको निम्ति त लड्दैछस्, तँलाई आशीर्वाद छ भन्नुहुन्छ उहाँहरूले।
है, कति निर्दोष, निर्दयी। है। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ।
हस् हस्
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र हामी ढिला नगरी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद, धन्यवाद।
अब यहाँले जुन आफ्नो यात्रा सँगसँगै यहाँको बाल्यकाल स्मरण गर्दै गर्दाखेरि मलाई त्यति धेरै गाह्रो भयो, त्यो भन्ने मान्छेलाई, सुन्ने मान्छेलाई र भोग्ने मान्छेलाई झन् कति धेरै गाह्रो भयो होला पक्कै पनि।
एकदम
अब तपाईँको सपना एउटा आर्थिक कारणले गर्दाखेरि, एउटा सामान्य परिवारको कारणले गर्दाखेरि सोचेको कुराहरू पुरा नहुने अवस्थाबाट गुज्रँदै गर्दाखेरि तपाईँको जुन मैले सुने, मैले थाहा पाएअनुसार डाक्टर वा आर्मी बन्ने तपाईँको सपना अधुरो रह्यो।
एकदमै हजुर।
आज उपप्रमुख भएर सेवा गर्दै गर्दा त्यो सपनालाई चाहिँ कसरी पुरा गर्दै हुनुहुन्छ तपाईँले?
मैले त्यो कुरालाई यसरी लिएको छु कि हिजोको समयमा अहिले पनि त्यो कहीँ गएँ, हस्पिटल गएँ, एप्रोन लगाएको नर्सहरू देखेँ भने म आफूलाई त्यहाँ इमेजिन गर्छु क्या, सायद म भएको भए यसरी सेवा गरिरहेको हुन्थेँ होला भन्छु। बाटोमा हिँड्दा हातमा हतियार बोकेर सेवामा तैनात भएर उभिएको आर्मीहरू देख्दा, त्यो पोसाकमा देख्दा सम्झिन्छु म पनि सायद यहीँ हुन्थेँ होला। म मेरो छोराहरू छ उनीहरूलाई म भन्छु क्या, कहिलेकाहीँ बाटो हिँड्दा देखेँ भने हेर म पनि यहाँ भएको भए म यस्तै हुन्थेँ होला बाबु भन्छु क्या। अनि त्यो त एक ठाउँमा एउटा पार्ट रह्यो त्यो समयमा, त्यो इच्छा र चाहना थियो। अब केही विविध कारणहरू यस्तै कुराले गर्दा अब घरको स्थिति होइन, सबै कुरामा पहुँच नहुँदा पनि त्यो समयमा अब लिङ्कहरू थिएन, पहुँचहरू थिएन, त्यो सबै नहुँदा पनि पुरा भएन। तर यद्यपि अहिले म यो ठाउँमा आउँदा म आफूलाई के सम्झिन्छु भने त्यो समय त्यो मैले देखेको सपनाहरू जुन कुरा थियो अहिले त्योभन्दा फराकिलो ठाउँ पाएको छु। त्यो ठाउँमा भएको भए म एउटा हस्पिटलमा केन्द्रित हुन्थेँ होला, एउटा ब्यारेकमा म केन्द्रित हुन्थेँ होला। तर अहिले त म त घर, समाज, वडा, नगर, एउटा देश नेपालकै स्थानीय सरकारको म प्रतिनिधि हो नि त। त्यो भएको हिसाबले अझ मेरो झन्सारो मेरो दायित्व र मेरो जिम्मेवारीको दायरा फराकिलो भएको छ। त्यो फराकिलो दायराभित्र म अब जताबाट पनि म काम गर्न सक्छु। हिजो त्यो बाटोमा आउँदा त्यही बाटोबाट मात्रै म बिलङ गरेर त्यही सिधा त्यही स्ट्रेट बाटो हुन्थ्यो भने अब मेरो बाटो फराकिलो छ, एकदमै खुल्ला छ।
जस्तै तपाईँलाई राजनीतिमा आउनको लागि म जनप्रतिनिधि भएर जुन समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ निमिठ्यान्न पारेर म सक्छु भनौँ न, त्यसको समाधान खोज्नतर्फ लाग्छु भन्ने तपाईँको मार्गदर्शन कोबाट पाउनुभयो? सँगसँगै होइन मैले राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी चाहिँ मनमा लाग्यो, अर्थात् कसरी चाहिँ तपाईँको राजनीतिक यात्रा सुरु भयो?
मेरो राजनीतिक यात्रा, मेरो बुवा पनि अलिकति राजनीतिमा चासो राख्नुहुन्थ्यो माइतीपट्टि। हामी सानै थियौँ, 58 सालको निर्वाचनमा मेरो बुवा पनि गाविस अध्यक्ष उठ्नु भएको थियो। अलिकति हामी अलिक सानसानै पनि थियौँ। तर त्यो त्यति बेला मेरो बुवाले कहिले पनि हामीलाई तिमीले राजनीति गर्नुपर्छ, तिमीले सेवा गर्नुपर्छ अथवा तिमीहरू पनि यो क्षेत्रतिर लाग है भनेर कहिले इन्सिस्ट गर्नु भएन। अब हामी सानै भएर पनि गर्नु भएन होला होइन, यिनीहरूले के बुझ्छ र भनेर हामी निकै सानो थियौँ, गर्नु भएन होला। अनि विद्यार्थी कालमा एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भयो, त्यसलाई निरन्तरता पनि मैले दिइनँ, किनभने हाम्रो पाटै त्यो रहेन क्या। जस्तै हामी त बिहानभरि घाँस काट्ने होइन, अनि अथवा दाउरा एक भारी दाउरा काट्ने, अनि दाउरा घोप्ट्यायो, भात खायो, अनि एक हातमा स्कुलको किताब, एउटा हातमा रक्सीको गिलेन चेपेर स्कुल पढेको हो मैले। त्यो भएपछि राजनीति र सेवा भन्ने त दिमागमै गएन क्या। आउँदा फर्किँदा त्यो रक्सी लगेको गिलेन ल्याउनु पर्ने, जाँड पकाउने खुदी ल्याउनु पर्ने साइकलमा। भनेपछि हाम्रो माइन्ड त यस्तो भयो कि त्यो समयमा काम अनि माम, काम र माम मात्रै भयो नि त। बाहिर अरू बाहिर खुल्ला समाज सेवा गर्ने राजनीति भन्ने कुरा त कहिले पनि भएन। इभन मैले ब्याचलर पनि झापाबाट गरेको, ब्याचलर पढ्दा पनि म पुरै रक्सी साइकलमा अगाडि र पछाडि चार चार गिलिन रक्सी बोकेर म कलेज जान्थेँ क्या। अनि साथीहरू कलेजको ड्रेसमा सुई सुई हिँड्थ्यो, म साइकलमा गिलिन बजाउँदै म घर जान्थेँ, त्यसरी फर्केर आउँथेँ। जाँदा रक्सी लगो, आउँदा गोजीमा पैसा बोकेर घर जाने। भनेपछि दिमागमा त्यो यो गर्नुपर्छ अथवा हामीले पनि गर्नुपर्छ है, हामी नै यो गर्ने यो समयमा भने त्यो कहिले पनि भएन क्या, हुँदै भएन।
तर यो भन्दै गर्दा समाजसेवाप्रति चेतना नै नभएको भन्ने चाहिँ होइन। त्यति बेलाको तत्कालीन अवस्थामा होइन, अब जातीय दमनका कुराहरू, विभेदका कुराहरू होइन, वर्गीय विभेदका कुराहरू होइन, अब अलिकति उच्च वर्गले इभन हामी धारामै जाँदा पनि पानी थाप्ने बेलामा अलिक पर बस है, यहाँ नआइज है, पानी छोलास् भन्ने खालको कुराहरू होइन।
विभेदका कुराहरू।
अब त्यो अब जाँड रक्सी पार्ने भनेपछि त्यसै पनि पर पर यिनीहरू जाँड खान्छन्, रक्सी खान्छन्, पार्छन् भन्ने त्यो खालको विभेदका कुराहरू फेरि यो कानमा नगुन्जिएका होइनन् त्यो समय पनि। किन गरे होला भन्ने महसुस चाहिँ हुन्थ्यो, तर यसको प्रतिकार गर्नका निमित्त पनि हामीले यो गर्नुपर्छ भन्ने चेतना चाहिँ फेरि भएन, त्यो गराउने पनि कोही पनि भएन। पछि त्यस्तै हुँदै बिहा गर्यो। विवाह भइसकेपछि चाहिँ मेरो श्रीमान हुनुहुन्छ यङराज राई, उहाँ चाहिँ अलिकति राजनीतितिर अलिकति आस्थावान, उहाँ लाग्नु चाहिँ भएको थिएन खुलेर, तर अलिकति आस्था चाहिँ निकै नै राख्ने, समाजसेवाप्रति उहाँको परिवार पनि त्यस्तै त्यस्तै नै हुनुहुन्थ्यो, अलिकति समाजसेवा र राजनीतितिर अलिकति लाग्नु भएको र उहाँमा पनि त्यो एकदमै चेतना चाहिँ भएको र त्यो इच्छाहरू भएको उहाँ हुनुहुन्थ्यो। पछि म बिहा गरेर आइसकेपछि म स्कुल पढाएँ, मैले स्कुल पढाएँ, म शिक्षिका हो अगाडि, अनि त्यहाँसँग जोडिँदा विभिन्न महिला समूहहरूसँग आबद्ध भएँ, त्यहाँबाट अरूसँग चिनजान गर्ने मौका पनि मिल्यो, अनि सामाजिक क्षेत्रमा त्यो तरिकाबाट म अगाडि बढेँ।
राजनीतिमा आउनको लागि चाहिँ श्रीमानको मुख्य भूमिका रह्यो।
हो, एकदमै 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 म त्यो क्षेत्रबाट अगाडि बढेपछि अब उहाँले के भन्नुभयो भने, अब तिमीले एउटा समूहमा होइन, राजनीतिमा आइसकेपछि यसको अलिकति फराकिलो दायरा हुन्छ, राजनीतिमा आइसकेपछि पहुँच पनि हुन्छ, जे गर्न पनि पहुँच त चाहियो नै। एउटा हिजो सर्कलमा रहिरहनु र राजनीतिकमा आइसकेपछि आफ्नो होइन तहगत अनुसारको सर्कल हुन्छ, त्योभन्दा माथि पनि लिङ्कहरू हुन्छ, यसरी चाहिँ तिमीले गर्न सक्छौ भनेर उहाँले एकदमै धेरै मलाई प्रेरित गरिरहनु भयो।
हजुर हजुर।
अनि उहाँकै प्रेरणाबाट र अन्य साथीभाइहरू पनि हुनुहुन्छ, तिमीले गर्न सक्छौ, यो क्षेत्रमा आयो भने राम्रो पनि छ, तिमीले गर्न सक्छौ, किन नगर्ने त भन्ने अरू अन्य परिवार साथीभाइ सबैको सल्लाह र सुझाव अनुसार म राजनीतिमा आएँ।
हजुर, अब यहाँले राजनीतिमा आउनको लागि यहाँको श्रीमानको जुन भूमिका रहेको छ, कतिपय अवस्थामा चाहिँ ग्रामीण भेगमा अझै पनि महिलाहरू अगाडि बढ्नु हुँदैन, होइन, राजनीतिमा लाग्नु हुँदैन भन्ने एउटा हेर्ने दृष्टिकोण जुन छ नि, त्यसलाई चाहिँ कसरी समर्थन गर्नुभयो होला उहाँहरूले?
हजुर,
त्यसलाई चिर्नको लागि, यहाँ अगाडि बढ्नको लागि चाहिँ सङ्घर्ष पनि त गर्नु पर्यो होला नि त, परिवारसँग सँगसँगै समाजसँग।
एकदम त्यो यसो हुन्छ सङ्घर्ष त्यो खालको तपाईँले भन्नुभएको त्यो नभएको होइन, हाम्रो देशमै पनि त्यो कतिपय अवस्थामा छ। तर यदि श्रीमान नै आफ्नो पक्षमा र आफ्नो सपोर्टमा छ भने इजी हुन्छ परिवारमा पनि यो कुरा बुझाउन गराउनका निमित्त। यदि त्यो ठाउँमा म मात्रै गर्छु, यदि श्रीमानको अनुमति बेगर अब इच्छा विपरीत म गर्छु भनेको भए सायदै मलाई सकस पर्थ्यो होला, तर उहाँले नै मेन भूमिका निर्वाह गरिदिनु भएपछि त एकदमै सहज भयो। इभन म काहीँ कार्यक्रममा जानु पर्यो भने तिमी जाऊ, म यहाँ घरमा हेर्दै गर्छु, तिमी जाँदै गर।
तर पनि अझै पनि पुरुषहरूमा शङ्काको दृष्टिले हेर्ने होइन, सँगसँगै अब अझै पनि पुरुष प्रधान देश भनेर पहिला त अझ भनिन्थ्यो, अहिले त केही चेतना अभिवृद्धि भएको छ होइन।
हजुर, आएको छ एकदमै।
त्यस्तो माहौलबाट होइन मेरो श्रीमती चाहिँ अगाडि बढ्नुपर्छ, राजनीतिमा लाग्नुपर्छ, उनले समाज परिवर्तनको लागि केही काम गर्नुपर्छ भन्ने त्यस्तो खालको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, एकदमै यो क्षेत्रमा आउनको लागि त उहाँले जुन म प्रति जुन एउटा विश्वास गर्नुभयो, उहाँले विशेष गरी त उहाँ आफै पनि राजनीतिमा हुनुहुन्छ, तर पनि उहाँ पदीय रूपमा दलको हिसाबमा उहाँ राजनीतिमा मभन्दा ठुलो पदमा हुनुहुन्छ, तर पनि यो क्षेत्रबाट यसरी बढ्नको निमित्त चाहिँ उहाँले एकदमै मलाई त सपोर्ट गर्नुभएको छ। इभन म कहिलेकाहीँ थाक्छु होला होइन, अब सामाजिक काम हो, सधैँभरि जस मात्रै पाइँदैन, अबजस पनि पाइन्छ। र त्यो बेलामा जब मैले गरेका कामहरूमा अलिकति मान्छेलाई चित्त बुझेन जस्तो खालको कुरा तरिकाले मलाई त्यस्ता खालका टिका टिप्पणी आयो भने म थाक्छु होला, म गल्छु होला, मेरो मनोबल गिर्न आँटो भने पनि उहाँले सम्हाल्नुहुन्छ। यो होइन, यो केही होइन, यो यस्तै हो, यो क्षेत्र यस्तो हो, काम यस्तो हो, तिमीले हिम्मत नहार भन्नुहुन्छ। त्यो भएकोले उहाँको लागि त कुनै शब्दै छैन। यो ठाउँसम्म ल्याउनका लागि मलाई एउटा एक खालको हिजो म प्रमिला राई मात्रै थिएँ होला, आज षडानन्द नगरपालिकाको एउटा उपप्रमुख प्रमिला राई बन्नका निमित्त उहाँले जुन किसिमले मलाई साथ सपोर्ट दिनुभयो त्यसको त कुनै शब्द नै छैन, मूल्याङ्कनै छैन। एकदमै म उहाँलाई उच्च सम्मान गर्न चाहन्छु।
त्यस्तो अब शङ्काको दृष्टिले हेर्ने होइन, बुढीहरू चाहिँ आफ्नो श्रीमतीहरू चाहिँ घरको चौघेरामा चौला चौकामा नै सीमित हुनुपर्छ भन्ने श्रीमानहरूको लागि यहाँको सन्देश के रहन्छ?
हजुर, त्यो अब अहिलेको समयमा त त्यति साह्रो नहोला, तर यदि त्यस्तो भए हुँदै पनि अहिले त महिलाहरूका निम्ति पनि विभिन्न खालका अवसरहरू छन्। हामी महिलाहरू के हुन्छौँ भने आफूभित्र भएको क्षमता जुन कुराहरू छ त्यसलाई आफैमा निहित गरेर हामी कुण्ठित भएर बस्नु परेको अवस्था पनि छ। यसको लागि त पहिलो कुरा त पुरुषहरूलाई भन्दा महिलालाई नै भन्न चाहन्छु कि आफूमा यदि क्षमता दक्षता छ र इच्छा चाहना छ भने हामीले स्पष्ट कुरा राख्न सबैभन्दा पहिले जरुरी छ क्या। जब हाम्रो स्पष्ट धारणा आउँदैन तब हामी माथि मलाई मेरो भित्र के भइरहेछ, मलाई के गर्न मन छ, के हुन मन छ भन्ने कुरा बाहिर खुलेर नआइकन त त्यो विषयमा त कुनै क्रिया अन्तर्क्रिया नै हुँदै हुँदैन।
विश्वास भन्ने बित्तिकै चाहिँ के लाग्छ, दिमागमा के आउँछ?
विश्वास भनेको एकदमै इमान्दारिता हुनुपर्छ, अनि मात्रै विश्वासिलो पात्र भइन्छ, विश्वास गर्न लायकको भइन्छ।
जब प्रमिला राईलाई जुन षडानन्द नगरपालिकाको उपप्रमुखको लागि त्यहाँका जनताले चुने नि, किन चुने होला नि तपाईँलाई?
मेरो एक खालको व्यवहार अथवा स्वभाव छ। म अलिकति हुन त पालिकाका हरेक विकास र समृद्धिका कामहरूमा हैन, विकासका कुराहरूमा पनि म सँगसँगै छु। यद्यपि त्योभन्दा अलिकति बढी चाहिँ म महिला, बालबालिका, अपाङ्ग, वृद्ध, दलित, लक्षित वर्गसँग म अलिकति बढी ढल्किएको हुन्छु क्या। त्यो भएको हिसाबले पनि उहाँहरूले मलाई एकदमै माया गर्नुहुन्छ। म उहाँहरूलाई स्पष्ट भन्छु, म उपप्रमुख होइन, म तपाईँहरूको छोरी, बुहारी, साथी, चेली, त्यसरी मलाई भन्नुहोस्, त्यसरी लिनुहोस् भन्छु। र म बढी धेरै समय म बरुभन्दा अरू कामहरू कार्यक्रम छ भने त्यसलाई छोडेर भए पनि उहाँहरूको कार्यक्रम र उहाँहरूसँग लक्षित त्यस्ता कामहरू छ भने बढी समय म त्यो उतातिर बिताउने भएकोले पनि म अलिकति यो उहाँ नै हुनुपर्छ अथवा त्यो खालको प्रिय पात्र बन्न सकेको होला जस्तो पनि मलाई लाग्छ।
हजुर, अब सँगसँगै यहाँले यो जुन त्यहाँका जनताका लागि गर्नुभएको काम छ, विश्वास छ, तपाईँलाई जुन गर्नुभएको छ विश्वास, त्यो विश्वासमा टिकिरहनको लागि पनि निकै नै गाह्रो छ। अब सँगसँगै योगमाया चाहिँ कोबाट अझ धेरै बढी प्रभावित हुनुहुन्छ त भन्दै गर्दाखेरि बालगुरु षडानन्दको विचारले चाहिँ अझ धेरै तपाईँलाई चाहिँ मार्ग दर्शन दिइरहेको छ भनेर भनिन्छ।
हजुर, एकदमै एकदमै।
उहाँको चाहिँ मेन षडानन्द गुरुको चाहिँ सबैभन्दा मेन कुरा चाहिँ के रहन्छ यहाँलाई जुन अगाडि बढ्नको लागि प्रेरित गर्ने?
षडानन्द गुरुको त एउटा त एकदमै ज्ञान, समर्पण, सामाजिक रूपान्तरणको लागि उहाँले जुन किसिमको काम गर्नुभयो तत्कालीन अवस्थामा नेपालमै, देशमै आम जनताका छोराछोरीले पढ्ने विद्यालय खुल्ने अवस्था थिएन राणा शासनमा, राणाकालमा। त्यो अवस्थामा पनि उहाँले समाज रूपान्तरणका लागि र आम मान्छे शिक्षित हुनुपर्छ भनेर जुन खालको उहाँले काम गर्नुभयो, एकदमै त्योबाट इन्सपायर उहाँले वर्गीय कुराहरूलाई पनि त्यसको विरुद्धमा पनि लाग्नुभयो। उहाँ आफै एउटा अधिकारीको छोरा हुँदाहुँदै पनि उहाँले एउटा दमिनी आमाको उहाँले स्तनपान गरेर उहाँको आमा सानैमा बित्नुभयो, एउटा दमिनी आमाको उहाँले स्तनपान गरेर बाल्यकाल गुजार्नुभयो। त्यति बेलाको समयमा त्यो गर्नु भनेको चान्चुने कुरा थिएन।
तपाईँलाई अहिले त्यहाँका जनताले जति विश्वास गरेका छन्, जसरी अगाडि बढ्नको लागि तपाईँको घर परिवारको साथ सपोर्ट रहेको छ, अलिकति म राजनीतिमा आउनको लागि चाहिँ ढिला भएछ भन्ने खालको कहिले महसुस हुन्छ कि हुँदैन यहाँलाई?
अब त्यो भन्दा पनि आवश्यकता र समय आएपछि सबै कुरा हुन्छ। त्यो समय म 74मा पनि उठेको मान्छे हो, त्यति बेला म हारेको, हजुर हारेको।
हजुर, हार्नुभएको, तर त्यसको लगत्तै त्यसको 5 वर्ष पछाडि फेरि तपाईँले जोसँग हार्नु भएको थियो
म एकदमै भारी मतले म विजयी भएँ। त्यो भएकोले
विजयी हुनुभयो। कारण के होला, के गर्नुभयो अहिले, के कस्तो जादुको छडी चलाउनु भयो तपाईँले त्यो बिचमा?
यस्तो भयो 74 सालमा अब मैले भने म सानो एउटा बाउन्ड्रीमा अथवा एउटा केही क्षेत्रमा मात्रै आबद्ध भएर काम गरेको थिएँ। जब 74को निर्वाचनमा आम जनमानससँग, हाम्रो नगरवासीसँग भेट्ने अवसर पाएँ, उहाँहरूको सुख दुःख समस्यालाई नजिकबाट निहाल्ने मौका पाएँ। पछि निर्वाचित भइएन, पराजित भइयो, तर पनि हतोत्साहित नभइकन म निरन्तर उहाँहरूसँग सम्पर्क र समन्वय मैले बढाइरहेँ। होला मैले फुल्ली समय दिन सकिनँ, तर समय भएको र मिलेको खण्डमा त्यो समयमा सधैँभरि म उहाँहरूकै नजिक रहेर काम गरेँ।
जसले चाहिँ तपाईँलाई पछाडि भारी मतले जित्नको लागि मद्दत पुग्यो।
एकदमै एकदम एकदमै मद्दत पुग्यो।
अब षडानन्द नगरपालिका सकारात्मक रूपान्तरणको भूमि भनेर तपाईँले भन्नुहुन्छ, त्यो रूपान्तरणको मुख्य सूत्र के हो?
षडानन्द नगरपालिकामा एउटा आवाल ब्रह्मचारी षडानन्द गुरुको तत्त्व सामाजिक रूपान्तरणको निम्ति गर्नुभएको त्याग बलिदान, त्यसै गरी विदुषी योगमाया, उहाँसहित अधिक धेरै महिलाहरूले समाधि लिएको ठाउँ, उहाँले पनि सामाजिक रूपान्तरणको लागि हैन वर्गीय र लिङ्गको हिसाबमा हुने हरेक सामाजिक विभेदको अन्त्यका निम्ति उहाँले जुन खालको पथ प्रदर्शन गर्नुभएको छ, हाम्रो षडानन्द नगरपालिकामा अहिले पनि त्यस्ता इतिहासमा जुन नाम सुनौलो अक्षरमा ती कुराहरू लेखिएका छन्, त्यसको पदमा हिँड्ने मान्छेहरूको कमी छैन।
हजुर।
उच्च ओहदामा पनि पुग्नु भएको छ हाम्रो षडानन्द नगरपालिकाका नागरिकहरू। त्यो कुराले गर्दा पनि हाम्रो पालिकामा अधिकांश सबैजना वर्गीय रूपमा अहिलेको अवस्थामा जात जातिको हिसाबले एकदमै मिलेर रहनसहन, एकदमै मिलेर बसेको अवस्थाले छ हैन। त्यो भएको कारणले गर्दा पनि यी सबै कुराहरूले एउटा एकदमै एकदमै
मुख्य सूत्र त्यसलाई मान्नुहुन्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तर दिनेछौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी षडानन्द नगरपालिकाको बारेमा कुराकानी गरिरहेका छौँ त्यहाँका उपप्रमुखसँग प्रमिला राईज्यूसँग। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस् हस् धन्यवाद।
आज चियाभन्दा पनि कुराकानी धेरै मिठो भइरहेको छ, स्वादिलो लागिरहेछ मलाई पनि होइन।
एकदमै
म त्यहाँका जुन षडानन्दको एउटा महिला स्वास्थ्य र पाठेघरसँग सम्बन्धित मेन समस्या देखिरहेको थिएँ, मैले पढिरहेको थिएँ कहीँ कतै, पाठेघर खस्ने समस्याबारे गाउँमा बोल्न नै लाज मान्ने महिलालाई तपाईँले कसरी चाहिँ विश्वास दिलाउनु भयो, कसरी चाहिँ यससँग रिलेटेड जुन शिक्षा प्रदान गर्नुभयो, सँगसँगै अहिले त्यहाँको यो जुन पाठेघरसँग सम्बन्धित समस्याको दर के कस्तो रहेको छ?
एकदमै यो कुरा चाहिँ म 74 सालको निर्वाचनको समयमा जब गाउँघरमा गएँ त्यति बेला एकदमै महिला दिदीबहिनीहरू चाहिँ यो समस्याले एकदमै ग्रसित भएको मैले पाएँ क्या।
हजुर।
अनि त्यति बेला पनि मैले तपाईँ किन यसरी आउनुहुन्न, उपचार हुन्छ त यसको त भन्दाखेरि कसरी जाने, लाज हुन्छ, कसरी जानु अबै भन्ने खालको कुराहरू उहाँहरूको त्यति बेला पनि मैले सुनेको थिएँ।
हजुर।
र मेरो मनमा सधैँभरि त्यो विषय खड्किरहन्थ्यो, यो विषयमा गर्न पाए हुन्थ्यो, काम गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। जब निर्वाचित भइसकेपछि पहिलो पहिलो वर्ष नै मैले यो कार्यक्रमको योजना बनाएँ। योजना बनाए पश्चात यति जटिल भयो कि तपाईँलाई अब शिविर लग्यो वडै पछि, अब डक्टर हुनुहुन्छ चेक गर्ने, अनि सुरुमै सोध्नुहुन्थ्यो क्या उहाँले, चेक गर्ने को छ, डक्टर केटा कि केटी, डक्टर केटा हुनुहुन्छ भनेपछि अबै भन्ने उहाँहरू कि त घर फर्किने कि त लजाउने कि आउनै नमान्ने।
हजुर।
अनि त्यसरी हुँदैन, यसरी तपाईँहरू कहिलेसम्म बस्ने भनेर मैले एकदमै कन्भिन्स गराएँ। कतिजना त कन्भिन्स भएर आउनुभयो। यो तपाईँहरूले लाज देखाउनु भएको होइन, यो रोग देखाउनु भएको हो। तपाईँहरू लाज देखाएर रोग लुकाउने कि त्यो लाजलाई जितेर तपाईँहरू यसको उपचार गर्ने भनेर मैले एकदमै कन्भिन्स गराएपछि पहिलो वर्ष केही कमै मात्र आउनुभयो क्या, केही एकदमै कमै लिमिटेडमा मात्रै आउनुभयो उहाँहरू। अनि त्यो शिविरमा तपाईँले यस्तो पनि भेट्यो कि त्यो रिङ पेसरी लगाइन्छ, त्यसको चरणहरू हुन्छ, आङ खसेको पनि फर्स्ट सेकेन्ड थर्ड चरणहरू हुन्छ। पहिलो दोस्रोमा रिङ लगाएर अडाइन्छ, त्यो रिङ 6-6 महिनामा चेन्ज गर्नुपर्नेमा महिला दिदीबहिनीहरूले 5 वर्षसम्म पनि त्यो रिङ आफ्नो शरीरमा त्यो बोकेर हिँडेको पनि पाइयो क्या, जबकि त्यो रिङ छुँदा पनि एकदमै ती ड्यामेज भइसकेको, निस्किनै नसक्ने। अनि त्यो जटिलता देखिसकेपछि पछि हामीले जटिल खालकोलाई अपरेसन गऱ्यौँ, निःशुल्क रूपमा अपरेसन गरिसकेपछि सबै सक्सेस पनि भयो, उहाँहरूले तन्दुरुस्त पनि हुनुभयो। अनि अर्को वर्षदेखि अलिक सहज भयो क्या।
त्यही भएको कारणले हो तपाईँलाई मैले थाहा पाए अनुसार चाहिँ 70देखि 75 वर्षको आमाहरूले चाहिँ उपमेयर होइन आमा भन्छन् भन्ने सुनेको छु।
हो
यी कथाहरूले तपाईँलाई कसरी चाहिँ बदल्छ, अझ धेरै काम गर्नको लागि राम्रो राम्रो काम गरौँ जस्तो महसुस गराउँछ?
हो, उहाँहरूले जुन कुरा भन्नुहुन्छ मलाई एकदमै, उहाँहरूले अब मैले उहाँहरूको एकदमै कष्टकर जीवन क्या, त्यो कुरा त हामी त कल्पना पनि गर्न सक्दैनौँ। र अर्को कुरा एकदमै संवेदनशील कुरा पनि हो। अब हुन त पालिकाको सबैजना सम्बन्धित शाखा कर्मचारीहरू आउनुहुन्छ, स्वास्थ्यकर्मी सहित हामी टोली नै लिएर आउँछौँ। त्यसो हुँदा हुँदै पनि म आफैलाई पनि एकदमै यो कुरा चाहिँ संवेदनशील लागेर म जति समय उहाँहरू बस्नुहुन्छ हस्पिटलमा म आफै बस्छु उहाँहरूसँगै, एउटा कुरुवाको रूपमा म उहाँहरूसँगै बसेर सबै कुराहरू हामीले, म आफैले पनि र अरू साथमा हाम्रो टिमहरू हुनुहुन्छ उहाँहरू भएर गर्ने गर्छौँ। र उहाँहरूले भन्नुहुन्छ हिजो हामीले यत्रो वर्ष हामीलाई जन्म दिएर यहाँसम्म ल्याउनु भयो, एउटा जन्म दिने आमा हुनुहुन्थ्यो, यो वर्षौँको पीर र व्यथा तपाईँले निको बनाइदिनु भएको छ, यो ठाउँसम्म ल्याइदिनु भएको छ, त्यो भएकोले तपाईँ हाम्रो उपमेयर होइन, तपाईँ हाम्रो आमा हो भन्नुहुन्छ।
आमा हुनुहुन्छ।
यो कुरा सुनिरहँदा उहाँले 70 वर्षको आमाले यो कुरा भनिरहँदा पक्कै पनि त्यो हस्पिटलमा म एकदमै भावुक भएको थिएँ क्या। मलाई उहाँहरूले हस्पिटलको बेडबाट त्यो भन्नुभएको हो। जब म बिहान बेलुका हेर्न जान्थेँ, भेट्न जान्थेँ, अनि उहाँहरूले छाम्दै तपाईँ त उपमेयर होइन है, हाम्रो त आमा हो, जन्म एकजनाले दिनुभयो तर तपाईँले जीवन दान दिनुभयो, हामीलाई थाहा थिएन यो उपचार पहिले नै हुन्थेछ, हामी डरायौँ, लजायौँ, धकायौँ, तर तपाईँले हाम्रो यो कष्टलाई पार गराइदिनु भयो, तपाईँ हाम्रो उपमेयर होइन आमा हो, म आमा भन्छु भनेर त्यति बेला केही दिन आमा पनि भन्नुभयो क्या मलाई हस्पिटलमा। डक्टरहरू सबै छक्क पर्नुहुन्थ्यो। अनि पछि होइन त्यसो होइन भने त उहाँहरूको त्यो विश्वासले मलाई अझ बढी आत्मविश्वास दिन्छ र अझ धेरै जोस जाँगर र मैले अझै पनि केही गर्नु छ भन्ने त्यो हिम्मत सधैँभरि दिइरहन्छ।
दिइरहन्छ। कस्तो राम्रो। भविष्यमा यहाँका योजनाहरू चाहिँ के छन्? स्वास्थ्यका लागि दीर्घकालीन संरचनागत परिवर्तन लगायतका तपाईँका आगामी योजनाहरू के कस्तो बनाउनु भएको छ?
समग्र पालिकाको विकास र समृद्धिका निम्ति पनि हाम्रा धेरै योजनाहरू छन्। हाम्रो पालिकामा एउटा पुल बन्न सकेको छैन होइन, सतीघाटमा एउटा अरुण नदीमा पुल बनेको छैन, पुल अहिले बनेको छ, अलिक मासतिरपट्टि बनेको छ, त्यो ठाउँमा पुल बनेको छैन। तपाईँलाई जानकारी गराउँ कि अहिले पनि त्यहाँ हिउँदको बेलामा फेरि फलामको नाउँ गाडी सहितको फेरि तारेर हामीले हिँड्नु परिरहेको अवस्था छ। र बर्खाको याममा त गाडी वारी र पारी हुन्छ, एकदमै कष्टकर रूपमा सामानदेखि लिएर यात्रुहरूले पनि यातायात गर्नुपर्ने परेको अवस्था छ। त्यस्तो खालको विकासका निम्ति सदैव पालिकाको हकबाट र मेरो जिम्मेवारी र मेरो तर्फबाट ती कुराहरूलाई समन्वय गर्ने र माथिल्लो पहुँचसम्म कसरी यसलाई सफल बनाउन सकिन्छ भन्ने कुरामा मुख्यतया मेरो जिम्मेवारी अनुसार मैले गरिरहेको छु। यद्यपि त्यो सफल हुन सकेको छैन। सँगसँगै हाम्रो पालिकामा यातायात 12 महिना चल्ने अहिले पनि अवसर छैन। बर्खाको समयमा हिउँदोमा त चल्छ, बर्खामा अझै पनि कष्टकर यात्रा गर्नुपर्ने अवस्था छ। ती सडक सञ्जालको स्तर उन्नतिदेखि लिएर सबै यी कुराहरू सँगसँगै लक्षित वर्गसँग केन्द्रित रहेर अझै पनि काम गर्न बाँकी छ। षडानन्द नगरपालिकामा अहिले पछिल्लो समयमा योभन्दा अगाडि त धेरै नै बसाइसरेर जानेको सङ्ख्या बढी थियो होइन, त्यो भएकोले भूमिहरू बाँझो धेरै थिए। तर पछिल्लो समयमा नगरपालिकाबाट हामीले ती बाँझो भूमिलाई उर्वर बनाउनका निमित्त कृषिमा बढी लगानी गरेर हामीले योजनाहरू बनाइरहेका छौँ, जसको फलस्वरूप एउटा घर फर्क योजना जस्तो तरिकाले हामीले दीर्घकालीन त्यो योजना बनाएर योजनाहरू हामीले बनाइरहेका छौँ। उर्वर भूमिलाई, त्यो बाँझो भएको भूमिलाई उर्वर बनाउनु छ। शिक्षाको हकमा पनि विद्यालयहरू धेरै छन्। यद्यपि पछिल्लो समयमा हुन त जन्मदरको पनि जता पनि कम नै भएर होला विद्यार्थी सङ्ख्या अलिकति घट्दो छ। त्यो भएकोले गर्दा त्यो शिक्षामा पनि हिजोकै तुलनामा त्यो लेभलमा पुर्याउन जरुरी छ। स्वास्थ्यमा सबैमा स्वास्थ्यको पहुँच एकदमै सुलभ ढङ्गबाट अझै पनि कतिपय अवस्थामा समस्या नै छ, ती कुराहरूमा पनि सुविधा सम्पन्न बनाउनु छ। काम धेरै गर्नु छ, निरन्तर गरिरहेका छौँ।
धेरै गर्न बाँकी छ। सबैभन्दा त्यसमा पनि जीवन सपना मान्नुभएका कामहरू चाहिँ के छन्? अबको यो चाहिँ गरिहाल्नुपर्छ, यो चाहिँ आवश्यक छ भन्ने खालका चाहिँ जुन 5वटा भनिदिनु न।
अबको क्रममा पहिलो कुरा त विकास र समृद्धिसँग जोडिएका कुराहरूलाई सम्पन्न गर्न छ। हिजो थालेका कामहरू हाम्रै कार्यकालमा पुरा गर्नु छ, अपूर्ण रहेका कामहरू पुरा गर्नु छ।
पुरा गर्नु छ, गर्नु छ, हजुर।
यी जस आमाहरूको अझै पनि त्यो पाठेघरको समस्याहरू पूर्ण रूपमा एकदम निमिटान हुन सकेको छैन। षडानन्द नगरपालिकालाई पाठेघर खसेको आमाहरूको समस्या मुक्त नगरपालिका बनाउनु छ। अपाङ्ग पिछडा वर्गहरू जो लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूलाई राज्य र सरकारको पहुँचसम्म सहज रूपमा ल्याउन छ। अधिकांश योजनाहरू जुन एउटा भोलिको दीर्घकालीन रूपमा सम्पन्न गर्ने अथवा भोलिको षडानन्द नगरपालिकाको गौरवका कुराहरू भनेर थालनी गरेको कुराहरू सम्पन्न गर्नु छ। सबैलाई सहज रूपमा षडानन्द नगरपालिकाको जनप्रतिनिधि म उपप्रमुख प्रमिला राई हो नामले मात्रै होइन, कामले महसुस गराउन एकदमै जरुरी छ। त्यो लागि परिरहेको छ।
यो तपाईँ यसरी कामले मैले 5वटा भनिदिनुहोस् भन्दै गर्दाखेरि तपाईँले भटट्ट भनिदिनु भयो होइन, 5वटा भन्दा धेरै भनिदिनु भयो। अब काम गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति पनि अझै पनि छ होइन? यो प्रवृत्तिको चाहिँ तपाईँले कतिको सामना गर्नु परेको छ?
यो यस्तो पहिलो पहिले
एउटा सँगसँगै यसैमा जोड्न चाहे, महिला नेत्री भएकै कारणले गर्दाखेरि हेर्ने दृष्टिकोण सँगसँगै काम गर्ने पुरुषहरूबाट चाहिँ कस्तो खालको तपाईँले अनुभव गर्नुभएको छ?
सुरु सुरुमा त अब मैले भने राजनीतिक त्यो फिल्डबाट म आएको होइन, त्यो भएकोले सुरु सुरुमा त त्यस्ता खालका आलोचनात्मक कुराहरूले मलाई एकदमै इफेक्ट गर्थ्यो क्या। मेरो खराब नियत छैन, मैले सही नियत राखेर असल नियत राखेर काम गर्दै गर्दा पनि किन म माथि प्रहार हुन्छ, किन मलाई यस्ता खालका नकारात्मक टीका टिप्पणीहरू गरिन्छ भनेर मलाई एकदमै फ्रस्ट्रेट बनाउँथ्यो क्या त्यो कुराले गर्दाखेरि। कहिलेकाहीँ त किन गरेछु अथवा किन यो फिल्डमा आएछु, आखिरीमा सामान्य जीवनयापन गर्दा पनि त चलेकै थियो नि होइन, यो यत्रो ठुलो जिम्मेवारी बोकेर आएको छु, एकदमै असल नियत राखेर काम गरिरहेको छु, तर पनि म सबैको चित्त बुझाउन सक्दिनँ किन होला भनेर कहिलेकाहीँ म हरेस खान्थेँ।
चलेकै थियो।
तर अहिले म अभ्यस्त भइसकेँ।
भइसक्नुभयो।
स्वभाव हो होइन, मान्छेको स्वभाव हो। एउटा कुरालाई जस्तै एउटा सुरिलो रुखलाई हामीले हेऱ्यौँ भने, दाउरा बेच्नेले हेऱ्यो भने यसलाई यति टुक्रा बनाएर दाउरा चिर्न पाए 10 भारी दाउरा हुन्थ्यो, म त्यो दाउरा बेचेर मैले यति पैसा कमाउँथेँ भनेर सम्झिन्छ। त्यही रुखलाई एउटा कविले हेऱ्यो भने आहा कति सुरिलो रुख भनेर त्यही रुखबाट कविता बनाउँछ। एउटा घर, एउटा फर्निचरवालाले त्यो रुखलाई हेऱ्यो भने योबाट यति यति किसिमको यति भेराइटिजको म फर्निचर बनाउँछु, योबाट यति सामान बनाउँछु भनेर हेर्छ। भनेपछि रूप एउटा तर दृष्टिकोण, वस्तु एउटा दृष्टिकोण अनेक हुन्छ।
अनेक
त्यो त हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणमा छँदै छैन।
छैन।
त्यो भएकोले गर्दा अहिले पनि हुन्छ समय समयमा त्यस्ता कामहरूमा नकारात्मक तरिकाबाट टीका टिप्पणी गर्ने भइ नै हाल्छ।
तपाईँको जस्तै निर्णयहरूमा चाहिँ कतिको महिलाको भूमिकालाई, महिलाले राखेका कुराहरूलाई चाहिँ अब होइन, नेत्रीले राखेका कुराहरूलाई चाहिँ हामीले पनि प्राथमिकतामा दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको बाधा अवरोधहरू आउँछ, कतिको महसुस गर्नुभएको?
त्यो थोरै म अलिकति त्यो अगाडि कुरा जोड्छु। त्यो भएकोले अरूको दृष्टिकोणमा हाम्रो नियन्त्रणमा हुँदैन, तर म अहिले त्यो कुरालाई कसरी लिन्छु भने यो मेरो लागि भनिएको हो, म कहीँ कतै बा गलत छु कि भनेर सचेत गराउन गरिएको टिप्पणी हो भनेर मैले अहिले चाहिँ त्यो कुरालाई हिजो म त्यसलाई नै म सक्दिनँ भन्ने गर्थेँ भने अहिले होइन, यसो होइन रहेछ, अब तरिका अलिकति फरक रहेछ भनेर म त्यो अहिले चाहिँ त्यो कुरालाई म एउटा मेरो मार्गनिर्देशन र एउटा वैचारिक रूपमा मलाई बलियो बनाउन गरिएको कुरा र त्यो कुरा हो भनेर कुरामा लिन्छु र म त्यसलाई अझ त्यसलाई चाहिँ मेरो बलको रूपमा अथवा सकारात्मक तरिकाले लिएर म अगाडि बढिरहेको छु। र जुन कुरा तपाईँले भन्नुभयो महिला
ले राखेका कुराहरू जुन निर्णयहरू चाहिँ कतिको कार्यान्वयन हुन्छ?
होइन, यो त अब अलिकति हिजोदेखि आएको कुराहरू हो होइन। अब सबै कुरामा महिलालाई अगाडि नै हुनुपर्छ भन्ने चेतना हुँदाहुँदै पनि कार्यान्वयनको पाटोमा त अहिले पनि 100% त काहीँ पनि छँदै छैन। म पनि एउटा महिला नै भएको कारणले गर्दा धेरै ठाउँमा त हुँदैन, तर कहिलेकाहीँ त्यस्तो लाग्छ कि म महिलै भएको कारणले गर्दा म अथवा यस्तो भएको हो त, अथवा मेरो पोजिसन उप नै भएको कारणले गर्दा पनि यो भएको हो त भन्ने कहिलेकाहीँ चाहिँ त्यो कुरा महसुस हुन्छ।
खड्किन्छ, महसुस हुन्छ।
किनभने कहिलेकाहीँ निर्णयहरू हुन्छन्, ती निर्णयहरू निर्णय भइसकेपछि सुनाइन्छ क्या अथवा सूचना दिइन्छ। निर्णय हुँदै गर्दा किन सुनाइएन अथवा निर्णय हुँदै गर्दा एकदमै निर्णय हुँदै गर्दा किन यो कुरा आएन भन्ने कुरामा म एकदमै आवाज उठाउँछु।
तर पनि तपाईँले त्यसको प्रतिकार गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ।
तर त्यसलाई उहाँले सकारात्मक रूप लिएर अबको दिनमा त्यसो गर्ने होइन, यसरी गर्नुपर्छ भनेर सही तरिकाबाटै लिनुहुन्छ। तर कहिलेकाहीँ त त्यो अवश्य पनि हुन्छ क्या एकदमै।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै एकदम सठिक म तपाईँलाई केही प्रश्न सोध्छु, त्यसको एकदमै एक लाइनमा जवाफ दिनुहोला। आमा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
आमा भनेको भगवान मेरो लागि,
तपाईँको सङ्घर्ष भन्ने बित्तिकै?
सङ्घर्ष नै जीवन हो।
श्रीमान?
श्रीमान प्रेरणाको स्रोत, असल मार्ग निर्देशक,
समुन्नत षडानन्द?
कस्तो खालको चित्र छ यहाँको?
भोलिको एकदमै समुन्नत षडानन्द नगरपालिका हाम्रो हामीले देखेको र मैले देखेको एकदमै सुनौलो सपना,
महिला भन्ने बित्तिकै चाहिँ कस्तो हुनुपर्छ यहाँको विचारमा?
एकदमै सहनशील र अरूको कुरालाई र आफ्नो लागेको कुरालाई सदैव बोल्नुपर्ने र अडिग भएर उभिनुपर्ने, लाग्नुपर्ने।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो ठाउँसम्म आएर आफ्ना कुराहरू, आफूले जीवनमा भोगेका कुराहरू, भविष्यका कुरा र यो क्षेत्रका समग्र कुराहरूलाई यहाँहरू समक्ष र प्राईम टेलिभिजन मार्फत सम्पूर्ण आम नेपालीहरू माझमा पुर्याउने जुन एउटा प्लेटफर्म दिनुभएको छ, यो समय अवसरको लागि प्राईम टेलिभिजन परिवार यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले भोजपुरको षडानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राईज्यूसँग कुराकानी गऱ्यौँ। खासमा भोजपुरको पछिल्लो अवस्था के कस्तो रहेको छ, नगरपालिकाको अवस्था के कस्तो रहेको छ, विकासको हिसाबले षडानन्द नगरपालिका कुन स्तरमा रहेको छ लगायत एउटा महिला नेत्रीले भोग्नुपर्ने समस्याहरू र के कस्ता खालका समस्याहरूलाई सामना गर्दै चाहिँ अगाडि बढ्न सक्छन् महिलाहरू लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।